हजुरआमा सीता पाक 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 गराउँछु है हजुरआमा है। मैले तिमीलाई नि जे भए नि ल्याइदिएको छु। बुढो मान्छे भनेर के गर्ने, चाउमिन चटपटे भयो हेर्नुहोस्, पानीपुरी त खोजी खोजी हुन्छ होला। Hello everyone, good morning, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है। सो आज चाहिँ म एकदमै लेट उठेको, किनभने म राति अबेरसम्म टिकटक लाइभमा बसेको थिएँ हिजो जहाँ छ, त्यही भएर। अनि आज यति धेरै सुतेँ कि म होइन, मैले केही पनि चाल पाएन। भाइ बहिनी ट्युसनबाट आएर पनि सीतासँगै तल तोरी गोड्न गएको रहेछन् होइन। म चाहिँ भर्खर भर्खर उठेर फ्रेस भएर बसेको छु। अनि यता हजुरआमाले आटो मस्काउँदै हुनुहुन्छ। हेलो भनिदिनु हजुरआमा, यतातिर सन्चै हुनुहुन्छ? के गर्नु लानुभयो? आटो मस्काउनु लानु भएको छ नि? आज आटो खाने नि हजुरआमा, सागसँग त होला नि होइन? ए ल ठिक छ। हजुरआमाले आटो मस्काउँदै हुनुहुन्छ, आज आटो खाने रे। अनि म उठ्दा चाहिँ त्यो सीताहरू चाहिँ अलरेडी गइसकेका थिए। अनि भाइ बहिनी आएर पनि, भाइहरू पनि यतातिर काम सकेर गइसकेका थिए, बहिनी पनि तोरी गोड्नको लागि। चाय चाहिँ मैले पिइसकेँ, अब म पनि तोरी गोड्नको लागि जान्छु भने हजुरआमाले यतातिर खाना, तपाईँहरूलाई थाहै नै छ हजुरआमाले हामीले बाहिर काम गर्छौँ, हजुरआमाले यतातिर अब खानासाना बनाइदिने गर्नुहुन्छ। अब जाडोको मौसम छ, आगो ताप्दै हल्का न्यानो पनि हुन्छ बुढो मान्छेलाई, त्यसको कारणले हजुरआमाले खानासाना बनाइदिनुहुन्छ। सकेको ट्याक्क खाना बनाउनै सक्नुहुन्छ, अरू त के गर्नु सक्नुहुन्छ र होइन। अब सीताहरू चाहिँ गइसकेको छन्, अब म पनि तोरी गोड्न जानुपर्छ है। ल हजुरआमा म गएँ है, आगो ताप्नुहोस्, त्यो आगो मर्या छ, अनि त्यो आटो पाक्यो भने चाहिँ त्यसलाई फेरि तरकारी पकाउनु आगो तापेर बस्ने, तरकारी उ गर्नु होला आगोमा है, चिसो छ। सीताहरू चाहिँ ऊ तलनिर तोरी गोडिरहेछन्, हेर्नुहोस् है, यहाँनिर तोरी गोडिरहेछन्। कान्छो भाइ उता देखिया छैन तोरीले, तमतुम पऱ्यो। कान्छी बहिनी तिनजना भएर तोरी गोडिरहेछन् है। अब म पनि जानुपर्छ तोरी गोड्नको लागि होइन। सायद आज सकिन्छ होला, आज नै भोलि त कन्फर्म भोलि सकिन्छ, किनभने हल्का हल्का यतातिर हरियो पनि छ के, अनि हरियो गोड्ने कि नगोड्ने त्योमा भर पर्छ। अब हजुरआमाले त्यस्तै भए नि गोड्ने भन्नुहुन्छ, गोडेपछि त भोलि भ्याइन्छ, नत्र एक दुई दिन बाटो हेर्ने हो भने भोलि चाहिँ भ्याइँदैन, किनभने अब पाक्न हल्का टाइम लाग्छ नि त। सो त्यसको कारणले गर्दा अलि धेरै दिन लाग्न सक्छ भन्ने हो। त्यही पनि हजुरआमाले गोड्ने भन्नुहुन्छ, सायद हामीले सबै गोड्छौँ होला होइन। यतातिर कान्छो भाइ, मेरो कान्छो भाइ हेलो भन्दै यतातिर बाबु
हेलो।
सन्चै छु?
सन्चै।
ए कान्छी बहिनी हाई भनिदियो।
हाई।
के छ, ज्यानलाई आराम छ नि? ए ठिक छ। यता हाम्रो म्याम साहब हेर्नुहोस् त। हेलो बुढी,
हेलो।
सन्चै छु? Good morning.
Good afternoon.
फेरि गुड आफ्टरनुन। आज म अलिकति ढिलो उठेँ नि,
के अरू त म?
आफूले मलाई उठाइन्यौ, म त्यही भएर सुतिरहेको। हिजो आज लाइभ बस्या त
राम्रो राम्रो सुत्नुपर्छ अझै सुत्नु।
तिमीले गोडेर नि भ्याउनु लाग्यो नि। बुढीले गोडेर पनि भ्याउनु लागिरहेको यतिका, म बल्ल उठेर आएको छु होइन। भाइ बहिनीहरू पनि ट्युसनबाट ट्युसन गएर पनि आएर पनि नास्ता गरेर पनि आइसकेको गोड्न। अब म पनि जमाजम हामीले गोड्छौँ, चारजना छौँ हामी अहिले, मेरो कान्छो भाइ, कान्छी बहिनी, मेरो बुढी है। अनि अब म भएर जमाजम गोड्छौँ अनि भ्याउनु पर्छ। थोरै छ अब, धेरै छैन है, थोरै मात्रै छ अब, यति हो। ढल्या सबै ढल्या भएर अलिकति ढिलो होला होइन भने सकिन्छ। के हो बड्डा चोर ऊ जस्तै पुरैमा कला टिप्दै खाँदै गरे बाबु।
छैन का।
ए यस्तो न कुन त कला छैन पानी नभएर। बुढी मैले हजुरआमालाई देखाएको तोरी हर्रै छ हेर त, नगोडमा है हेर्नु यस्तो हरियो गोड्न थाल्ने नि त। तोरी त तेल खाइन्न होइन, जाऊँ घर। चलो चलो ल। सो एभ्रिवान, हामीले चाहिँ नगोड्ने कुराकानी भयो नि, हल्का सुक्याएको सुक्याएको भरि पाकेको जति हामीले गोडिसकेका छौँ। अनि यिनी हरियो छ, तिनी हरियो भएर नगोड्ने भनेर। ल बुढीहरू चाहिँ, बुढी बहिनी भाइ गइसकेको छन् है। अब नगोड्ने, अब एक दुई दिन सायद रुक्छौँ होला नि, एक दुई दिन रुक्छौँ हामी। हामी त आइगयौँ है, त्यो पुरै हरियो छ, तपाईँले नगोड्ने भन्नुभयो त्यही भएर आयौँ हामी।
हिजो पनि त्यस्तै गरेको तपाईँले गोडो गोडो त्यस्तो मैले तपाईँलाई देखाएको पनि होइन होइन गोडो मलाई थाहा छ तिमीहरूलाई थाहा भन्दा भन्नुभयो र हिजो गोडो आधी चाहिँ त सब लगभग हरियै छ, अहिले पनि नगर्ने भन्नुभएको थियो। त्यहाँबाट अहिले तपाईँले मुठा ल्याएर देखाएपछि बल्ल चित्त बुझ्यो र नगर्ने भन्नुभयो। नत्र त के गर्ने हो बिचरा। त्यो तेल कुन त तोरी बाक्लो छ, त्यो त बिहान भन्नुभयो ठिकै छ ठिकै छ, केही छैन भइहाल्छ। अब चाहिँ नगोड्ने, अब एक दुई दिन, किनभने हरियो छ, पाकेपछि बल्ल गोड्ने। म जाँदा बित्तिकै यसो हरियो देखेँ अनि त्यही भएर होइन बुढी नि बुढी मैले त अलिकति गोड्याँ, एक दुई मात्रै गोड्याँ होइन।
तपाईँले त गोड्नै पाउनु भएन। हजुर।
बुढीले त बिहानैबाट हो के अरे टक्क गुन्नी लगाएर र यता तोरीबारीतिर हेर्नु त, यहाँनिर यति धेरै जङ्गलहरू छ।
किन तोरी कुचरा त्यहाँ?
यो राउन्नेको बुढीले यो राउन्नेको घाँस गोड्दैछिन्। अब तोरी त अझै पाकेको छैन नामरी होइन, हरियो हरियोको हुनाको कारणले बुढीले जङ्गल गोड्दैछु होइन बुढी?
हजुर।
मेरो बुढी नि तिमीलाई एउटा क्वेसन सोध्छु है, तिमीलाई सबैभन्दा अप्ठ्यारो काम गर्न धौ कुन काम हुन्छ?
भन्नुहोस्।
सबै सजिलो हुन्छ होला कि
के खर अप्ठ्यारो काम?
हाम्रो घरमा के
सबै गरिरहेको काम त
हो र? ए भनेपछि तिमीलाई काम गर्न केही अल्छी लाग्दैन। कुन काम गर्न अल्छी लाग्छ ल भन?
अल्छी लाग्छ गर्दा बसेर
कुन काम अल्छी लाग्छ त्यही पनि सबैभन्दा झ्याउ लाग्ने काम के?
केही लाग्छ।
केही पनि लाग्दैन?
ए
ए ठिक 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 ठिक।
पुरै मान्छे दाउरा काटिरहेको
मान्छेले दाउरा काटिरहेको ऊ पारीको जङ्गलमा मान्छेले दाउरा काटेको आवाज आइरहेछ गाइस होइन। बुढीले ठक ठक गरेर सुनेर मान्छेले दाउरा काट्यो भनेर डाँडेर मर्ला छन्।
जाने पनि हो।
अहिले
हो कि
अहिले जाने खै त हेरौँ मैले।
के लाग्छ र भर्खर 12
12 बजे 1 बज्न लाग्यो होला।
अहिले जाने हामी 2-3 बजी
यो मात्रै आइहाल्छ। यो कहिले गोड्ने हुन्छ बुढी? यिनी
लाग्छ, हप्ता 2-3 हप्ता लाग्ला।
2-3 हप्ता।
पाक्नु पर्छ कि माथि माथि प्याल देखा पुरै हरिरह तलबाट।
यहाँनिर यो तोरी छ नि, यो तोरी चाहिँ अझै पाकेको छैन, कोही कोही ठाउँ पाकेको छ, कोही ठाउँ हरियै छ। त्यसको लागि हामीले बिहान गोड्दै थियौँ, अनि बिहान चाहिँ गोड्दा गोड्दै छोड्यो। हजुर हामीले नगोडौँ, अब 1-2 दिन रुकौँ, हरियो छ, हरियो गोडेर के गर्ने र भनेपछि अनि एकछिन खानासाना खाएर अनि यहाँनिर फेरि राउन्नेहरू पनि छ कि थोरै माथिनिर चिसो बढी छ, यतापट्टि फेरि चिसोमा त्यो राउन्ने घाँसहरू एकदमै पलाउँछ कि। सो त्यसको लागि बुढाबुढी भएर अहिले यो वाला राउन्ने हुन्छ नि त, यो राउन्ने भन्छन् नि बुढीहरूलाई, अरे सरी, ओ my God बन्सो, सरी त्यसको लागि।
बन्सो हो के?
अनि यो वाला एकदमै छ क्या यहाँनिर बुढीले गोडिरहेको छिन्, यिनीहरू यहाँनिर एकदमै उम्रिरहेको छ, एकदमै एकदमै बढाएको छ कि यहाँनिर। यस तोरी पनि हुन देखाएन, अनि तोरी यो गोडेपछि तोरी गोड्न पनि सजिलो हुन्छ, अनि गोरुले खान पनि गोरुलाई पनि भयो। सो त्यसको लागि बुढाबुढी भएर अहिले यो गोडिरहेछौँ। अनि बुढीले भन्छन् कि अब दाउरा गर्न जाऊँ भन्छन्, पारीतिर दाउरा गरे सुनेर मान्छेले तिनी ठक ठक न टुकटुक गरे, अनि त्यही भएर उहाँ पुरै डाँटेर मर्न लागेको छिन्। उहाँ अहिले हामी जाने हो बल्ल 12-1 बजे, अहिले एकछिन गएर एक बारी दाउरा लिएर आउने हो भन्छन्। अब मैले यता अब नजाने प्लान बनाउँछु भने के गर्ने, बुढीले जाम भनेपछि फेरि जान मन लाग्छ। बुढी भएपछि फेरि के हो भने बुढी भएपछि काम गरेको मैले केही थाहा पान्न, धौ पनि हुन्न, के हो वा पहिला पहिला यस्तो अल्छी लाग्ने धौ हुने हुन्थ्यो, अचालभरि त पत्ता नै किन बुढी साथमा भएर धौ पनि हुन्न, जाँगर पनि लगाइरहन्छ, काम गरे थाहा नहुने। ओहो यो चाहिँ मलाई मात्रै हो कि सबैलाई हो, म त अचम्म पर्छु। बुढीलाई के कस्तो हुन्छ कुन्नी,
ए बुढा कुरा नगर बुढा।
कुरा नगर बुढा भन्छ भनेपछि यिनलाई पनि मलाई जस्तो हुने रहेछ। तपाईँहरूले हुन्छ कि हुन्न कमेन्ट चाहिँ गर्नु होला है। मेरो हजुरआमालाई म पसल लिएर आएको छु। हजुरआमाले चुरा लाउने लाउने भन्नुहुन्थ्यो, त्यही भएर चुरा लगाइदिएँ। मैले चुरा लगाएको त्यो भिडियो चाहिँ देखाउन सकेन, म हल्का बाहिर गएको थिएँ। हजुरआमाले पसलमा गएर लाउनु भएछ। अहिले हजुरआमा र म पसलतिर आएको छौँ नि हजुरआमा, अनि दुईवटा हातमा चुरा लगाउनु भयो एक दर्जन। अनि त्यहाँ फेरि चाउमिन खान मन लागेको छ नाति, चाउमिन खाम भन्नुभयो हजुरआमाले होइन। त्यही भएर फेरि अहिले चाउमिन बनाउन पठाएको छु मैले। उतातिर चाउमिन बनाउँदै हुनुहुन्छ आन्टीले यता। अनि हजुरआमाले भन्नुभयो हुन्छ हजुरआमा खाम भने। अनि हजुरआमाले भन्नुभयो घर पनि लगिदिउँला सीतालाई अनि तेरो भाइ बहिनीलाई लैदिउँला भन्नुभयो। हुन्छ लैदिउँला खाम।
एक एन्ड हाफ त खानेकुरा भएन, खासै त खानु न, तर अब बुढो मान्छेको चोइस हुन्छ नि त, अब कहिले के खाम के खाम लाग्ने, त्यही भएर अनि चाउमिन खाने भनेर भनेपछि चाउमिन बनाउनु पठाउनु भएको छौँ। एक घर लैदिने अरे अनि एक हामीले खाने भनेर। अनि साँझलाई अनि मासु पनि खान मन लागिरहेछ भन्नुहुन्थ्यो, त्यही भएर मासु छानेर हालिदिनुहोस् है भनेर 1 किलो मासु लगाएको छौँ। सो भिडियो कन्टिन्यू गर्नु होला। हेर्नु त यो सस कति मिठो छ, यहाँको मेरो फेभरेट सस भनेको यो चटनी हो होइन। ल त अलिकति टेस्ट गर्नु न कति मिठो छ। ल कप्प पार्नु त कस्तो छ, मिठो छ नि। अहिले चाउमिनमा हालेर यति खाने है। हस् कि घर पनि अलिकति लगिदिनु, प्याक गर्नु भनौँला है, खाँदा खानासँग खाम्ला मासुसँग चट्ट बनेर है। हजुर आमालाई मिठो लाग्यो अरे सस, यो फेभरेट सस हो क्या, मलाई यस्तो मिठो लाग्छ नि यो सस, यो वाला क्या चाउमिनमा हाल्नेवाला। हजुरआमालाई चेष्टा गराइदिएँ, मिठो लाग्यो अरे होइन। चाउमिन चाहिँ आइसक्यो है। या हजुरआमा लाउनुहोस् लाउनुहोस् है। सस यहाँनिर छ, सस हालिदिउँ थोरै थोरै, अलिअलि अलिअलि, धेरै खाने बुढो मान्छे पेट दुख्छ, यो त मिठोमा भन्ने मात्रै हो क्या, धेरै खाने नि फेरि पेट दुख्छ बुढो मान्छेलाई है।
होइन।
खानुहोस् त कस्तो छ, ल ल खानु त, आम्मा पार्नु त। आहा कस्तो छ हजुरआमा, मिठो छ? अलिकति कलर बढी भएछ नि। खानु खानु हजुर, म फेरि सस धेरै खान्छु होइन, त्यही भएर यो चटनी फेरि मेरो फेभरेट हो नि त। यहाँ त पुरा यस्ता चिज त खोजी खोजी हो यहाँ त फेरि। बुढो मान्छे भनेको के गर्ने, चाउमिन चटपटे भयो हेर्नुहोस्, पानीपुरी त खोजी खोजी हुन्छ होला र। घर भाइ बहिनी पनि छन्, फेरि घर फेरि साँझ चिची लगाएको छौँ, चिची पनि खाम्ला होइन हजुरआमा?
त्यसो भने
हजुरआमा खुसी हुनुभयो, यो खुसी हो हजुरआमाको। के गर्ने, बुढो मान्छेलाई खुसी पार्नुपर्छ। मजा आयो गाइस, मजा आयो। हजुरआमाको साथमा यसरी पहिलो पटक मैले डिनर गरेँ, पहिलो पटक चाउमिन खाएँ हजुरआमालाई यसरी होटेलमा ल्याएर, मन पनि खुसी लाग्यो, मिठो पनि भयो है हजुरआमा। जानुहोस्, खान सक्नुभयो भने आउनु आउनु। ल अब चाहिँ हामी जान्छौँ गाइस है। मैले यहाँनिर आजको डिनर, आजको खाना होइन, प्याज टमाटरहरू थिएन, प्याज टमाटर मासुहरू सबै किनेको छु। आज टक्क तरिकाले हामीले खान्छौँ। ल हजुरआमा जाम है। ल ल हुन्छ अङ्कलजी है, ल लाग्यौँ हामी। अब हजुरआमा र म टक्क लाएर जान्छौँ। ल हिँड्नु हिँड्नु,
यही आउँछ कि केटा आउँछ अर्को केटा?
म आउँछु पर्सि। ल हिँड्नु हिँड्नु खुरुक्क लाएर। हाम्रो स्कुल पछाडिनिरको हो यो, मैले पहिला पढेको सानोमा 10 कक्षासम्म होइन हजुरआमा। माथिबाट कि हाम्रो त्यो विद्यार्थीहरूले, मैले यहाँ भिडियो बनाएको होइन, विद्यार्थीले हेरिरहेछन्। हजुरआमा सुन्नु न, माथि हामीलाई हेरिरहेछन् सबले, मैले भिडियो बनाइरहेको छु नि, सबले ऊ माथिबाट हेरिरहेछन्। हेर्नु त विद्यार्थीले पारीदेखि त्यहीबाट हेरिरहेछन्, तर के गर्ने, लाज मान्न भएन। मलाई त सबले हेरिरहेछन्, सर मास्टरहरूले हेरिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले दाइहरूले हेरिरहेछन् भनेर मैले भिडियो बनाउनु त छोड्ने कुरा त भएन। त्यही पनि अलिकति नर्भस फिल चाहिँ लागिरहेको छ, किनभने सबले हेरिरहन्छ, सबैको आँखा हामीतिर परिरहेछ। हजुरआमा चाहिँ आउँदै हुनुहुन्छ माथि पसलतिर अड्डिनु भएको छ। मेरो बुढी चाहिँ यहाँनिर छन्। या के गरिरहेको छु?
भाँडाकुटी खेलेको।
मैले तिमीलाई नि जे भनी ल्याइदिएको छु, ल तिम्मै
के हो चाउमिन? चाउमिन
चाउमिन ल्याइदिएको छु। हामीले हजुरआमाले र मैले उहाँ खायौँ।
नानी बाबु
अनि नानी बाबुलाई चाहिँ मैले चिची ल्याएको छु, हजुरआमाले मैले चिची ल्याएको छौँ।
खै त मटर खै त घ्वार घ्वार भइगयो।
तिमीले मर भोलि पर्सि पर्सि बल्ल मटर चाहिँ। अनि अब यस्तो भाइ बहिनीलाई चाहिँ थोरै थोरै राखिदिए, तिमीले धेरै खाए है, खुसी छौ नि।
म बराबर राखिदिन्छु।
ल ल थोरै थोरै बराबर भने कि अलिकति मलाई पनि दे।
होइन म बराबर।
ल ल खाऊ खाऊ ल ल।
झन् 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 मासु पकाउनु भएर
ओके गाइस, अब चाहिँ म पहिले चाहिँ भात ढोस्छु, आगो बाल्छु।
मैले सब काम गरेको पकाउनु मात्र बाँकी छ।
ए ल म पहिले भात ढोस्छु नि आगो बालेर, अनि पछि अहिले हजुरआमा भाइ बहिनी आएपछि बल्ल मासु पकाउँला। हस्, लाइन अझै आएन नि। ल खाऊ खाऊ। कस्तो चुकिलो छ भने त्यही पनि ठिक त ठिक छ, राम्रो मिठो छ, तर हजुरआमालाई चाहिँ बढी चुकिलो भएछ। मलाई त गजब लाग्यो, सस सस हाले पनि होइन।
किन त नल्याएर आएको खै त
हय हय हजुरआमा माथि त्यो गाउँमा फेरि माथि आन्टी घर बस्नु भएको छ, एकछिन बसी बिहान। बुढो मान्छे त्यही त होइन, अब जहाँ मान्छे देख्यो त्यहीँ बोल्नमा लाग्छ, कुरा गर्दा गर्दा धेरै कुराहरू आउँछ, त्यसको कारणले हजुरआमा उहीँ माथि हुनुहुन्छ। अनि म चाहिँ हजुरआमा तपाईँ आउनु है, म त गएको घरतिर भने, अनि त्यही भएर आएको म चाहिँ।
यो थप्नु त।
त्यो भाइ बहिनीलाई ल ल हालिदिउ। हात धोया हो?
भर्खर पानी ओसारेर बस्यो नि,
ए ल ठिक, त्यस्तो भए हातले नै हाल न। ल
नाकले हाले हुन्थ्यो जस्तो लागेन।
नाइ नाइ नाकले नो नाकले नो नाकले दुई दुई मुठी।
नाकले
त्योबाट अलिअलि भयो, हो गई। इतनी सी में दो मेरो भाइ अनि बहिनीलाई थोड़ी सी मुझे खिला दो ना,
राखिदिनु बाँधेर। थोड़ी सी हो गया, जाओ आप।
इतनी सी थोड़ी थोड़ी मैं तुमको खुआऊंगा, उसके बाद मैं थोड़ी सी नहीं, मैं नहीं खा दूंगा, प्यार से खुआ दूंगा मैं तुमको, मुझे बहुत प्यार है ना तुम्हारे लिए, इसलिए थोड़ी सी मैं तुमको खिला, थोड़ी सी मुझको भी दो ना, थोड़ी सी नहीं
थोड़ी सी बोला था तुमने, मैं खुद खाऊंगी, तुम खा दोगे। भयो,
हो गई, दिल खुश हो गया मेरा।
लिन्न
तुम खा लो ठीक है। ये टोक दो।
ना, टोकेर त्यहीमा राखिदिनु नानीहरूलाई।
मेरो फेभरेट हो क्या यो।
बाई बाई। हे भगवानको दशा,
खाऊ खाऊ, अब तिमीले खाऊ है। यसलाई यहाँनिर राख्दैछु अहिले भाइ बहिनी
ए भित्र राखिदिनु के लिन्छ।
अब आउने टाइम भइसक्यो भाइ बहिनीको।
जङ्गलबाट भए मल फाले, पानीले, अनि खोला गएँ, आङ खोले, लुगा धोएँ, आङ मात्र खोले।
अरे नुहा पनि हौ तिमी? ए ल ल ओके छ त। ल म आगो बाल्छु, तिमीले उ गर है, खाएर रेस्ट गर। अघि न कहाँ कहाँ अड्डिनु भयो? म आउँदा आउँदै त पछाडि हेर्दाखेरि हुनुहुन्न त।
पर
ए पर ठुलो मम्मीसँग? ए तपाईँ नआउँदै, तपाईँले म नआउँदै नपकाएस् भन्नु त, मैले सामान रेडी गरेर राखेको छु, भात पाकिसक्यो, अनि तपाईँ आइसकेपछि पकाउनु पर्ला भनेर अनि यहाँ अड्डिएको छु। अनि हामीसँग यो टमाटर अनि प्याजहरू अनि यो धनियाँ अनि हामीले अनि अर्को प्याज, यो फेरि लसुनको पात है, लसुनको पात एकदम राम्रो हुन्छ। अनि मासु यहाँनिर छ। हजुरआमाले फेरि मासु पोल्याएको खाने भन्नुहुन्छ क्या, हजुरआमाले पनि अनि सीताले पनि। हजुरआमा पोलिदिन्छ है सानो सानो टुक्रा ल।
उ गरेर साथीमा चिम्टा कहाँ भयो?
भिड थियो नि।
झिर थियो नि, झिर
ऊ चिन्ता
चिम्टा, चिम्टामा भन्दा त झिरमा सही हुन्थ्यो।
भिरभित्र छ।
यस्तोमा पनि हुन्छ, यस्तै गराउने हजुरआमा होइन, यस्तै गराए पनि राम्रो हुन्छ। यो कति धुवाँ आयो कि मैतिर, बाटोमा त पिसा फेर्दैन मैले फेरि। हजुरआमा सीता पाक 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 गराउँछ है हजुरआमा है, यतिनिर पाक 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 पाक
अर्को पनि आएको
नपाक भने
ढुट्टै हालेको छु। धेरै पोल्ने नि फेरि अहिले मासु फेरि घट्छ क्या पकाउँदा पकाउँदै है। ल पहिलामा चाहिँ यो हाल्छु है, तेल खरिसक्यो। खुर्सानी फेरि हामीले हाल्दैनौँ, किनभने खुर्सानी अहिले पाक्दा पाक्दै अलि भागा भागा खाने होइन, जसले खान्छ त्यहीले। अनि किनभने पिरो हजुरआमाले र सीताले पिरो खाँदैनन् नि त, सो त्यसको लागि बेसार थोरै हालौँ है,
खाने अहिले नहाल्न जल्छ काँचो।
चल्दैन क्या, हल्का हल्का फुराउनु पर्छ क्या यो उसलाई पनि, सो त्यही भएर
त्यस्तो गराएपछि डब्बा फुल हुन्छ क्या।
गरौँ त। अनि टमाटर हालौँ है, मैले फेरि अर्को स्टाइलले पकाउँछु।
त्यति नै नगर्नु टमाटर
प्याज हालौँ है, प्याज हालेँ होइन। अनि अब चाहिँ यसलाई चाँडै गलाउनको लागि अलिकति नुन हाल्छु मैले यसले, किनभने गलाउँछ नि त, अहिले नपुगे अलिक पछि हालौँ ल। अब यसलाई गलाउँछ क्या, किनभने अलि टमाटर र प्याज गल्न टाइम लाग्छ। अब पराई गरी त लास्टमा पनि हालिन्छ यो टमाटर, किनभने लास्टमा गल्छ भनेर अहिले मैले चाहिँ पहिला नुन हाल्छु अनि गलिहाल्छ। अब एकछिन यसलाई भुट्न पर्छ मस्त लाएर, अनि एकछिन पाक्न दिनुपर्छ, अनि बल्ल हुन्छ है। ओहो मासु जल्यो कि हजुरआमा? ओहो हजुरआमालाई यसरी प्लेटमा निकालिदिन्छु हजुरआमा है। आच्चु कति तातो हो त यस्तो चिसोमा पनि। हँसिया छ भने त मैले फेरि हँसिया हुँदा हुँदै कस्तो जलेछ। ओहो हजुरआमा तपाईँको मासु त मान्दै मान्दैन त, पुरै जलेछ। ओहो
फलौँ।
केही छैन, अलिअलि त भइहाल्छ, यस्तो नमाने। ल हजुरआमा अहिले खाम्ला, फिलहालको लागि बुढो मान्छेले के खाम के खाम हुन्छ। ल हुनुहोस्, केटाकेटीलाई पनि दिनु होला, नभए तपाईँले एक्लै खानुहोस्, हामीले खानु पर्दैन, हामीले खान्छौँ। अब म मासु पनि हाल्छु, खानु कपाकप खानुहोस् है। ओहो धन्नै खसिन, म हाल्छु है। ल यसमा फेरि हल्का कलेजो पनि छ, किनभने हजुरआमाले कलेजो, हजुरआमाले कलेजो खाने हो, कलेजो खासै अरू चप्न सक्नुहुन्न, त्यही भएर हेर्नुहोस् त या यस्तो रङ पनि क्या दामी भयो यहाँ हेर्नुहोस् त। यस्तै गराएर कति मिठो बनाउँछु मैले, मिठो बनाउँछु भन्दाखेरि त फेरि कहिले चर्को भए हुन्छ, कहिले अँगार जस्तो भए हुन्छ, आज चाहिँ मिठो बनाउँछु है। तर
ल त्यो
ल सीतालाई ल लौ काउ कहिले म खुवाइदिन्छु। ए माफ खान्छौ? ल त्यसो भए ल यो चाहिँ अब एकछिन पाक्न पर्छ है।
ल
मैले यसरी ढाकिदिएँ यसलाई।
ल अन्त चाउमिन खाएको छु, मलाई पेट निस्किरहेको छ।
मलाई मैले त चाउमिन पनि खान्छु, ल्याउनुहोस्। तपाईँले खायो भने त ठिकै छ, हुन्छ। यो धनियाँ लास्टमा हालौँ ल होइन। अब हाम्रो डस्टबिन फेरि यहाँ यस्तो छ क्या, हाम्रो डस्टबिन म हात धोएर आउँछु है। हजुरआमा खाँदै गर्नु है, सीता खाँदै गर। अब एकछिन हजुरआमा एकछिन पापा गर्न दिउँ है, पापा गर्न दिउँ सीता, एकछिन पापा गर्न दिउँ है, है पापा गर्न दिउँ, अनि पाक्छ अनि खाम्ला ल। तापम अलि वर आऊ, यहाँनिर आऊ, अलि तातोमा बस्ने आऊ
ए चाउमिन खा खा।
यहाँ आऊ त, अलि वर बस, अलि वर बस, अलि वर बस, बस्दिने हो, ठिकै छ ल। हामी सबै बसेका छौँ खाना खानको लागि। बुढी यहाँनिर बसेका छिन्, मेरो कान्छी बहिनी वहाँनिर बसेका छन्, हजुरआमाले यहाँनिर मासु बाँड्न लानुभएको छ है हजुरआमा। अनि अहिले रात पनि परिसकेको छ, मेरो कान्छो भाइ पनि आइसकेको छ है। के छ कान्छो भाइ? चिची र माम खाने ल, हस् भन् बुढी, चिची र माम खाने है, हस् कान्छी, चिची र माम खाने हस्।
हस्,
हजुरआमा चिची र माम खाने हस्। अब चाहिँ हामीले माम खान्छौँ। सो गाइज रात परिसकेको छ है, म यतिसम्म नै भिडियो देखाउँछु, सो कसैले नराम्रो नलिनु होला। ल अहिलेको लागि हामी बिदा हुन चाहन्छु गाइज, नेक्स्ट भ्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला। ल बबाई।
बाई।
हजुरआमा बबाई भनिदिनुहोस्, कान्छो भाइ बबाई भनिदियो।
Bye.